Good morning everyone. हामी सबैजना फिल्ड भिजिटको लागि यस ठाउँमा आएका छौँ र हाम्रो फिल्ड भिजिट चाहिँ यहाँ हो। यहाँ हो हामी रिसर्च गर्न जाने। अनि यो चाहिँ खगराज एग्रो कृषि उद्योग भन्ने ठाउँ रहेको छ। हाम्रो साथीहरू, हाम्रो खुसी रामलाई हेर्न सक्नुहुन्छ, उमेर 55को, दिल बचपनको। उनी चाहिँ साइकल चलाउँदै, हेर्नु न हेर्नु, अगाडि बढ्दैछन् हाम्रो टोलीहरू चाहिँ। अलि छिटो छिटो पाइला फाल न, अगाडि बढ न।
ल अब हामी सबैजना भेला भएर हामी चाहिँ अब त्यो फर्मभित्र एन्ट्री गर्दै थियौँ र हामी चाहिँ फिल्ड भिजिटको लागि जो टिम डिभाइड भएको थियो, हाम्रो टिम मेम्बर चाहिँ 12जना चाहिँ हाम्रो टिम मेम्बरमा चाहिँ हामी थियौँ। हामी भित्र गयौँ र भित्र गइसकेपछि हामीलाई थाहा भयो त्यहाँ चाहिँ म्यानेजर उपस्थित हुनुहुन्थेन, कारणवश र कुनै कामले उहाँ चाहिँ बाहिर जानुभएको थियो र हामी उहाँको स्टाफहरूलाई भेट्यौँ र उहाँको स्टाफहरूसँग हामी कुराकानी गऱ्यौँ। अनि उहाँको स्टाफले पनि हामीलाई एकदमै राम्रोसँग रेस्पोन्स दिनुभयो। हाम्रो कलेजबाट आएको लेटर उहाँलाई दियौँ र हामी भिक्टोरिया कलेजबाट आएको भनेर उहाँसँग राम्रोसँग कुरा गरिसकेपछि उहाँले सोध्नुहोस्, तपाईँले सोध्नुहोस् क्वेसन, म जति सक्दो म तपाईँहरूलाई फुल इन्फर्मेसन दिने कोसिस गर्नेछु भन्नुभयो। त्यसपछि हामी उहाँसँग बसेर कुराकानी गऱ्यौँ। उहाँसँग बसेर कुराकानी गरेर डाटा कलेक्सनहरू गऱ्यौँ, त्यहाँको इन्फर्मेसनहरू चाहिँ हामीले लियौँ। अनि ल्याइसकेपछि चाहिँ हामी फोटो भिडियो खिच्नको लागि फर्मभित्र गयौँ र त्यहाँ हामी तरकारीहरू कस्तो मजाले रोपेको, कस्तो मजाले स्याहारेको हामीले देख्यौँ। अनि एकदमै पोजिटिभ खालको त्यहाँनिर फिलिङ्स आइरहेको थियो। एकदमै राम्रो ठाउँ थियो त्यहाँ चाहिँ, एकदमै ब्युटिफुल थियो भित्रको ठाउँ। त्यसपछि हामी चाहिँ घरतिर लाग्यौँ।
ल हामी यहाँबाट निस्किसक्यौँ। अब एकदमै राम्रोसँग इन्टरभ्यू लिएर, यो ठाउँको बारेमा सबै जानकारी लिएर, डाटा कलेक्सन गरेर हामी अब जाँदैछौँ। अब सायद हामी पार्कमा घुम्न जान्छौँ होला। त्यहाँनिर एउटा झिङ्गौरा पार्क छ, त्यो पार्कमा घुम्न जान्छौँ अनि हल्का रमाइलो गरेर आफ्नो आफ्नो बाटो लाग्ने हो। एभ्री वान, हामी चाहिँ के भन्छ अरे यो त्यो सबै त्यो हाम्रो त्यो कामहरू सकेर यसो साथीहरूसँग घुम्न जाऊँ भनेर चाहिँ आएको यो पार्कमा। यसलाई के पार्क भन्छन् भनेपछि के पार्क हो रे यो? झिङ्गौरा पार्क भन्छन्। अनि त्यसपछि यहाँ चाहिँ यस्तो डरलाग्दो जङ्गल छ नि। अनि हेर्नु, मेरो एउटा साथी छिन् यहाँ भावना, अनि अरू साथीहरू चाहिँ पछाडि आइराखेका छन्। हामी चाहिँ टोटल कतिजना छौँ? 12जना थियौँ। 12जना मध्ये एकजना गायब भइसकेका छन् हाम्रो साथी। अनि त्यसपछि हामीहरू छौँ 11जना छौँ। रमाइलो गर्ने छौँ हामीले यहाँ। ल गाइजहरू, हाम्रो टोली चाहिँ आइराखेको छ यो पार्कको बिच बिचमा। यहाँ केही छैन, हामी यो रुखहरू हेर्न आयौँ के गाइजहरू। अनि एउटा टिकटक बनाउनको लागि हामीले यति धेरै स्ट्रगल गरिरहेछौँ, क्यामेरा यसरी मिलाउँदै उस्तरी मिलाउँदै राखिरहेछौँ गाइजहरू। दया गरेर हाम्रो लागि एउटा स्ट्यान्ड किनिदिनु होला। एउटा टिकटक बनाउनको लागि सबैजना यहाँ बसेछन् गाइजहरू होइन। एउटा टिकटकको लागि त्यो एउटा ट्रेन छ नि गोरेकाशीवाला, त्यही ट्रेनको लागि हामीहरू यहाँ आएका हौँ यो जङ्गलमा। ल अब हामी फर्किँदैछौँ एउटा भिडियो बनाएर। यत्रो घना सुनसान जङ्गलमा आएर एउटा भिडियो बनायौँ हामीले, एउटा अचम्म छ एउटा भिडियो गरायौँ एउटा लाइक कति आउने हो फेरि, लाजा मर्नु, कोहीले हेर्दैनन् होला। उनीहरू दुइटा चाहिँ आफ्नै पारामा अगाडि, उनीहरूलाई देखाउन लाग्यो होला त्यही भएर। ल एभ्री वान, हामी चाहिँ अब फर्किँदैछौँ। हाम्रो यो कार्यक्रम समाप्त भइसकेको छ। Thanks for watching, bye bye. जाऊ आफ्नो घर घर जाऊ, बाटो लाग।